दिदीको लाइभ पर्फर्मेन्स हेर्न पाउँदा एकदमै मजा आयो। अनि त्यसपछि विशालजीको पनि एकदम सबै टिमको राम्रो थियो। अनि हाम्रो साथीहरू डोरे, सुनिल सबैको मजा आयो, विशाल दाईहरू सबै गजब लाग्यो।
मलाई चाहिँ रेखा दिदी झन् पहिलाको मैले सुनेको थिएँ कि रेखा दिदी पहिला 18-19 वर्षको भूमिका पनि खेलेछ भनेर, ठ्याक्कै रेखा दिदी पनि। अन्त मलाई कस्तो लाग्यो त्यो पहिलाकै त्यो कस्तो बिलिभेबल बनाइदिनु। रेखा दिजु नमस्ते।
Thank you for coming. Thank you.
अन्त
कस्तो छ यार?
भन्नु रेखा दिजु देख्दै त्यो कस्तो त्यो स्कुल टाइमको त्यो कस्तो मजाले पुल गरेर मलाई त्यो कस्तो इङ्गेजिङ हुन्छ नि, ब्याक फोर्थ ब्याक फोर्थ भइरहेको, मलाई त एकदमै आनन्द आयो। एकदम मजा आयो नाटक मीरा हेरेर, स्पेसल्ली दिदी अनि विशालजी हाम्रो एक्टर, अनि डोरेस दाई, सुनिलजीहरू साथी नै हुनुभयो, सबैको एकदमै राम्रो थियो। एकदम धेरै पछि थिएटर एक्सपिरियन्स एकदम मजा भयो मलाई पनि।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। मैले एकदम धेरै नाटक हेरिरहेको छु कि पछिल्लो समयमा होइन। यो नाटक चाहिँ मलाई साँच्चीकै नै हेर्दाखेरि एकदमै एन्टरटेनिङ अनि डिफ्रेन्ट खालको युनिक, मलाई एकदम छोयो पनि, मैले एकदम एक्सपेक्टै नगरेको जस्तो लाग्यो। It was very nice.
आज चाहिँ मैले नाटक मीरा हेर्ने मौका पाएँ कान्तिपुर फिल्म एकाडेमीमा। अनि जुन नाटक चाहिँ चलिरहेको छ, अनि तपाईँले यहाँ चाहिँ एकदमै विशेष कुरा भनेको चाहिँ, मेन कुरा भनेको चाहिँ रेखा थापा होइन, रेखा थापाको अभिनयलाई हेर्न पाउनुहुन्छ। साथसाथै अरू एक्टरहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। तर बोनसको रूपमा चाहिँ एकदमै उहाँ हुनुहुन्छ, किनभने उहाँको चलचित्रहरूमा धेरैजनाले एक्टिङ हेरिसक्नु भएको छ, अभिनय हेरिसक्नु भएको छ, जुन उहाँलाई चाहिँ रङ्गमञ्चमा चाहिँ उहाँको सायदै पहिलो होला। अनि एकदमै फुल अन हुनुहुन्छ उहाँ, अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र अनि विशेष भन्नुपर्ने कुरा चाहिँ जस्तो हाम्रो समाजमा धेरै कथाहरू छन्, कति कथाहरू चाहिँ हामीले ट्याबुको रूपमा हामीले भन्नु हुँदैन भन्ने खालको कुरा पनि छ नि त। सो यो कथाले चाहिँ त्यस्तो ट्याबुलाई होइन भनौँ न कुरा गर्न मिल्दैन भन्ने खालको हामी समाजमा भइरहेको छ, तर कुरा चाहिँ लुकी लुकी गोप्य रूपमा गरिरहेको हुन्छ, त्यस्तो कुरालाई उठाउने कुरा गरेको छ। अनि अर्को कुरा चाहिँ मलाई रमाइलो लागेको चाहिँ महिलाको एउटा कथा भनौँ न, मीरालाई लिएर, मीरा पात्रलाई लिएर अब त्यसले हाम्रो समाजका धेरै कुराहरू जसले चाहिँ होइन आफ्नो प्रेमको लागि त्याग गर्ने मान्छेहरूको बारेमा पनि कुरा गरेर, सो समग्रमा एकदमै नाटक मनोरञ्जन पनि छ र सोचनीय पनि छ, एकदमै सोच्नुपर्ने कुरा छ।
आज मीरा हेर्ने मौका पाइयो, एकदमै राम्रो लाग्यो। एउटा फिमेलमाथि जसले उपन्यास लेख्नु भएको छ, यो चाहिँ एकदमै कन्टेन्टमै आफैमा पनि एकदमै पावरफुल भएको हुनाले चाहिँ मीरा भन्ने बित्तिकै होल समग्रमा एउटा प्रेमिल शब्द मानिन्छ। यो अब अलिकति पुरातात्विक चिजबाट आएका कुरादेखि लिएर अहिलेको कन्टेम्पोरेरीमा चाहिँ हाम्रो अहिलेकै समाजमा पनि यस्तो धेरै मीराहरू भेटिन्छ जो चाहिँ प्रेमको लागि सेक्रिफाइस भनेर बुझिन्छ मीरा। त्यसको लागि चाहिँ हाम्रो रेखा थापाजीले एकदमै राम्रो काम गर्नुभएको छ, न्याय दिनुभएको छ। र यो नाटक शनिबार, यो आउने शनिबार अन्तिम हो र सबैजना आएर एकचोटि मीरालाई हेरिदिनु होला, यो हिसाबले हेरिदिनु होला। हाम्रो घरको सबै मीराहरू एउटै मीराहरू हुन्। ती मीरा मेरो घरमा पनि छिन्, तपाईँको घरमा पनि छिन्, सबैको घरमा छिन्। यो मीरालाई नछुटाउनु होला।
जानु अगाडि एउटा छुट्टै उत्साह बोकेर गएको थिएँ र त्यो जुन कथामा बगेर आइयो, बगेर आउँदाखेरि बिचमा हाँस्दै रमाउँदै पनि बसियो, तर अन्तिम समयसम्म पनि नाटकले यसरी बाँधिरहेको छ कि पहिला पहिला भजन लाग्यो भन्थ्यो, त्यस्तै गरी नाटक लागिरहेको छ क्या, जिउ नै खुल्न सकिरहेको छैन, त्यतिसँग बगिएछ नाटकमा। साँच्चै नै नाटक मीरा उत्कृष्ट कलाकार रेखा थापा आफैमा ठुलो पर्दाबाट देखिरहेको हामी त बच्चैदेखिको फ्यान, अहिले यो प्रत्यक्ष जीवन्त अभिनय झन् आँखै अगाडि देख्न पाउँदा अत्यन्तै राम्रो। कलाकारहरू, अन्य कलाकारहरू डोरेस खतिवडा लगायत सम्पूर्ण टिम सबैले नै निकै राम्रो गर्नुभयो। नाटकले सबैलाई बाँधेको छ, थोरै सो बाँकी छ, यतिको नाटक सितिमिति पाउनु न, हेर्न छिटै आउनुहोस् भन्छु म।